ओहो, एकदमै
अहिले त निसाने, सर्दु, खर्दु तिन ठाउँको, तिन ठाउँबाट आउँदैछ।
तिन ठाउँबाट। ओहो, र यहाँ विशेष गरी मेयर उपमेयर लेखिएको ठाउँ एकदमै दुःख लाग्दो कुरा भनौँ। त्यो सबै नै बगाएको छ, मेयर उपमेयर दुवैजनाको नाम नै बगाएको छ भनौँ। पथमार्गको बाटो नै जोखिममा रहेको रहेछ। ओहो, ल रोप्नु भएको ड्रागन फ्रुटको बारेमा पनि जानकारी दिएँ र यहाँ निकै धेरै बोट बिरुवाहरू नै बगाएको छ, यहाँ लडाएको छ। दर्शक महानुभाव, अहिले चाहिँ म आराधरा नजिकै आएको छु। अहिले पनि यो खोलामा पानी त घटेको छैन, पानी पर्न रोकिएको छ, निकै ठुलो आइरहेको छ। र अहिले चाहिँ म आराधरा नजिकैबाट यो सर्दु खर्दु निसाने खोलाको जानकारी दिँदै माछापुच्छ्रे सम्म जानेछु। के कस्तो छ भनेर हेर्दै गर्नुहोला। ल, आराधना नजिकैबाट यहाँ पानी देख्न सक्नुहुन्छ, यत्रो माथि हाइटमा छल्को है। ओहो, एकदमै यहाँ त पानी रोकिएको छ, तर पनि यो पहाडतिर परेकोले गर्दा होला होइन। ओहो, यस्तो डरलाग्दो। ल, खोलाको यस्तो छ अहिले अवस्था। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो निसाने ट्याङ्की यहाँ नजिकै छ भने यहाँ चाहिँ पानीको यो फोहोरा के कारणले यति ठुलो भइरहेको छ, त्यहाँ ढुङ्गाले छेकेर होला। ल, अहिले चाहिँ यहाँ आराधना नजिकै यसरी ग्याबिङ वाल लगाएपछि धेरैभन्दा धेरै सुरक्षित भएको छ। यसरी निकै ठुलो छ, यहाँ नजिकै आराधना रहेको छ, आराधनामा घुम्न आउनु भएको छ, हेर्दै हुनुहुन्छ। अहिले पानी त परेको छैन, तर पनि खोला घटेको छैन, निकै ठुलो छ। यस्तो छ, ओहो, एकदमै ठुलो छ। ओहो, यो पानीको छाल देखेर पनि थाहा हुन्छ निकै ठुलो पानी पर्दैछ यो माथि यो खोलाको शिरमा चाहिँ भनेर जानकारी दिएँ। नजिकै गएर खिच्ने अवस्था नै छैन। ग्याबिङ वाल नजिकै पानी ठोकिएको छ, आवाज आइरहेको छ, ढुङ्गाहरूको सुन्न सकिन्छ। म केही परबाट नै भिडियो लिइरहेको छु। यो चाहिँ सर्दु खर्दु निसाने बाट आएको पानी, सर्दु खर्दु निसाने भनौँ न, धेरै ठाउँबाट छ, त्यही भएर पनि निकै ठुलो छ। र यहाँ दर्शक महानुभाव, अहिले चाहिँ नगर प्रहरी दाइले चाहिँ यहाँ अहिले यहाँ दाइ के गर्दै हुनुहुन्छ? नमस्कार दाइ।
पानीमा छिरेको छिरेको गरेर बगायो भने फेरि गयो खत्तम।
ए यहाँ सबैजना पस्नुभयो त्यही भएर
पस्छ कि पानीमा पस्यो भने गयो त फेरि।
है,
पानीमा पसेर एकजना गयो भने खत्तम फेरि यहाँ जिन्दगी
तपाईँहरू हुनुहुन्छ फेरि होइन,
गइहाल्छ नि यहाँनिर पानीले फेरि। पानीमा पसेर गयो भने गयो है मान्छे यहाँ यसरी
त्यही भएर अब यहाँबाट चाहिँ भित्र नछिरोस् भनेर चाहिँ अहिले दाइले धमाधम।
नछिरोस् भनेर।
यो पानी रोकेको छ दाइ, तर पनि किन खोला बढिरहेको छ?
खोला त अब यो खोला पानी सिजन हो, बढिरहन्छ नि। अब घाम लाग्यो भने घट्छ, भरे भरे पानी परेर भरे घट्छ, यो फेरि घटेर जान्छ।
अहिले यहाँ धरानमा त पानी रोकेको छ नि त।
धारामा त रोक्यो, तर यो अब अझै माथि पहिरोमा पहिरो गइरहेछ नि त। पहिरो गएको कारणले अब आएको आएको छ धमिलो खोला, पहिरो गएर धमिलो भएको क्या खोला।
हजुर,
खासै पानी ठुलो त होइन नि, त्यो ढुङ्गा र माटो लिएर चाहिँ ठुलो भएको। ढुङ्गा र माटो पनि ल्याउँछ नि सँगसँगै,
यो ढुङ्गा माटो अहिले बगाउँदै ल्याइरहेछ।
बगाउने ढुङ्गा माटो ल्याइरहेछ, त्यही भएर खोला ठुलो भएको। यो धमिलो भएर चाहिँ ठुलो भएको, न त खासै ठुलो होइन।
खोला त्यति ठुलो आएको छैन, तर यो धमिलो छ नि।
धमिलोले गर्दाखेरि ढुङ्गा बलुवाले बगाएर ल्याएको गर्दाखेरि चाहिँ ठुलो भएको हो।
यहाँ कति ठाउँबाट आउँदैछ दाइ?
अहिले त निसाने, सर्दु, खर्दु तिन ठाउँको, तिन ठाउँबाट आउँदैछ
तीन ठाउँबाट। ओहो, तीन ठाउँको भएर पनि यो ठुलो भएको होला।
ठुलो भएको। तल गयो भने झन् अझै ठुलो भन्ने। तल सिमले, यसपालि सिमले पौलायो, सिमले पल्लोपट्टि क्या कत्रो आएको छ है सिमले उतापट्टि।
ए पर हो। ल, यहाँ नगर प्रहरी दाई हुनुहुन्छ, उहाँले चाहिँ यहाँ विशेष गरी यहाँबाट यो खोलातर्फ चाहिँ कोही पनि नजानु होला भनेर अहिले यसरी बार लाउँदै हुनुहुन्छ। निकै ठुलो छ यहाँ चाहिँ, जहाँ यो खोला तरेर जाने अवस्था पनि छैन र यहाँभित्र प्रवेश नगरिदिनु होला भनेर यहाँ दाइले बारबेर गर्दै हुनुहुन्छ भने हामी यो बारभन्दा टाढैबाट भिडियो लिइरहेका छौँ। यस्तो छ यो खोला घटेको छैन, बिहानबाट नै हामी फलो गरिरहेका छौँ, देखाइरहेका छौँ। पानी घट्नुको साटो अझ बढे जस्तो देखिन्छ, किनभने यो ढुङ्गा माटो बालुवा सहित बग्दै आएको कारणले गर्दा भनेर यहाँ जानकारी दिनुभयो। यस्तो छ अहिले निसाने ट्याङ्कीको नजिकै।
मैले पस्यो नि खोला, पस्यो नि साथ र यो आन्द्र लेखेको सुबोको खोला पस्यो नि त्यहाँ।
पछि खोला।
त्यहाँ अहिले खोला कुद्दैछ कि के छ दाइ?
खोला कुदिरहेछ, अलि सानो कुदिरहेछ यो घरको। बिहान चाहिँ ठुलो कुदेको थियो।
अनि यो पाइप, कालो पाइपले पनि पर खोला बिचमा पुऱ्याएछ त है।
यो झन् यो त्यहाँ चाहिँ बनाएको छैन, कालो पाइप चाहिँ भित्रमा त्यो यो अड्काएको छ क्या, त्यो बिजुलीले गर्दाखेरि
ओहो, माथि पनि त्यस्तो हुन्छ।
अब अहिले मिलाउने कुरै भएन होइन दाइ?
अहिले मिलाउन सकिँदै सकिँदैन, ढुङ्गाले हानेर मारिहाल्छ, सकिँदैन,
पानी रहे हो।
भुइँ जानु हुँदैन है, उता नजानु।
जानु हुँदैन अहिले त। अनि त्यो बेला बाँड्दैन, कोही कोही छिरिहाल्छ क्या, बाँचिहाल्छ।
अब बाह्यो भने ढुक्क हुन्छ। ल दर्शक नि, हाम्रो नगर प्रहरी हाम्रो दाइले चाहिँ यहाँ बारबेर गर्नुहुँदैछ।
ल दाइ यहाँ धमाधम बारबेर गर्दै हुनुहुन्छ, यहाँबाट चाहिँ नजानुहोस् कोही पनि भनेर।
यहाँबाट चाहिँ मान्छे जानु भने ढुकेर पनि बाइकबाट गयो भने फेरि खोलामा केही घटना हुन्छ।
अब चाहिँ म यहाँको जानकारी दिँदै पर ग्याबिङ वाल पनि पल्टाएको छ, देख्न सक्नुहुन्छ। यहाँ निसाने ट्याङ्की रहेको छ। अब भने म माछापुच्छ्रे सम्म जानेछु, त्यहाँ चाहिँ विशेष गरी मेयर उपमेयर लेखिएको ठाउँको अवस्था जानकारी दिनको लागि। ल दर्शक महानुभाव, अलिक मासतिरबाट तल देखाउँदा यस्तो छ आराधना नजिकैको अवस्था। ग्याबिङ वाल बाङ्गिएको छ भने पानी एकदमै ठुलो छ खोला। ल दर्शक महानुभाव, अहिले चाहिँ म पदमार्ग हुँदै अब जाँदैछु। नमस्कार बुवाहरूलाई, कहाँ कहाँसम्म पुगेर आउनुभयो?
हामी त यसको अन्तिम पुगेर आयौँ।
ल, तपाईँहरू कहाँबाट आउनु भएको?
हामी शहीद भूमिको छौँ, शहीद भूमि
शहीद भूमि गाउँपालिका।
गाउँपालिका।
ओहो, ल आरा धरान श्रम संस्कृति पार्क घुम्न आउनुभयो, कस्तो लाग्यो बुवाहरूलाई?
हजुर, एकदम रमाइलो रहेछ। यो वन जङ्गललाई चाहिँ नि हाम्रो उपमहानगरपालिकाको मेयर साहबले गर्नुभएको रहेछ। हामी राई किराँतीले पनि यसरी चाहिँ हामी एउटा संरक्षण गर्नको लागि हामीहरूलाई एकदम नयाँ खालको एउटा परिवेश सिकाइराख्नु भएको छ। त्यसमा सबैले साथ सहयोग दिनुपर्ने रहेछ जस्तो लाग्यो।
ओहो, बुवाको नाम?
मेरो देवान राई हो।
देवान राई।
हजुर हजुर।
आज कतिजना आउनु भएको छ तपाईँहरू?
ए आज हामी 7 जना जति आएको थियौँ।
ए हजुर, यहाँ माथि खोला तरेर त जान सक्नु भएन होला।
खोला तरेर त जानु सकिएन, पारिपट्टि पनि हेरौँ जस्तो चाहिँ लागेको थियो। त्यस्तो पहिले चाहिँ नि झोर जङ्गल भएकोले अहिले एकदम फलफुलै फलफुलको चाहिँ नि होइन विकास भएछ, वृक्षारोपण भएछ।
हजुर,
यो भित्र कति फोहोर मैला थियो, दूषित पानी थियो, अहिले कति सफा पानी खानु पाइरहेको छ हामी धरानवासीहरूले पनि होइन। र मलाई एकदम खुसी लाग्यो।
खुसी लाग्यो है। हस्, धन्यवाद बुवालाई। यहाँ बुवाहरू चाहिँ शहीद भूमि गाउँपालिकाबाट आउनु भएको रहेछ यहाँ घुम्नको लागि। र म चाहिँ यो पदमार्ग, ल अहिले चाहिँ म यो पदमार्गको बाटो हुँदै जाँदैछु। खोलाको आवाजले पनि थाहा पाइन्छ खोला कत्रो छ भनेर। ल यस्तो छ पदमार्गको बाटो। अहिले पानी परेको छैन, तर पनि खोलाको अवस्था देखाएँ मैले। खोला निकै ठुलो छ, बाढी आएको छ। र अहिले चाहिँ हामी चाहिँ विशेष गरी माछापुच्छ्रेमा चाहिँ के छ त त्यहाँ विशेष गरी मेयर उपमेयरको नाम लेखिएको ठाउँमा चाहिँ पानीले के कस्तो गर्यो भनेर जाँदैछ। ल यहाँ पर चाहिँ निसाने खोला छ। ल अहिले यहाँ माथिबाट पनि निकै ठुलो पानी झरिरहेको छ। ओ my God, ओहो यस्तो राम्रो ठाउँ, यति राम्रो ठाउँ। ल मेयर उपमेयर लेखिएको ठाउँ यो खोलाले पुरै नै क्षति गरेको छ। दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ सर्दु खर्दु बाट आएको पानी, खर्दुबाट आएको पानी एकदमै यो धमिलो आइरहेको छ भने सर्दुमा सङ्लो नै छ पानी। र यहाँ विशेष गरी मेयर उपमेयर लेखिएको ठाउँ एकदमै दुःख लाग्दो कुरा भनौँ, त्यो सबै नै बगाएको छ। मेयर उपमेयर दुवैजनाको नाम नै बगाएको छ भनौँ, केही अक्षरहरू मात्रै बाँकी छन्। ओहो, अहिले पानी केही सानो भएको छ, अघि निकै ठुलो थियो बिहानको समयमा, त्यही भएर यहाँ आउन सकिएन र बिहान जानकारी दिन पनि सकिएन। र अहिले आउँदाखेरि यहाँ देख्न सक्नुहुन्छ यो माछापुच्छ्रे क्षेत्रमा चाहिँ माछाको आकारमा मेयर उपमेयरको नाम चाहिँ लेखिएको थियो। एकदमै सुन्दर थियो। हामीले त्यो बारे पनि भिडियो बनाएका थियौँ, त्यो बारे पनि जानकारी दिएका थियौँ। र तर अब अहिले चाहिँ यस्तो छ, एकदमै दुःख लाग्दो कुरा, दुःखको कुरा नै भनौँ। यो अलिकति चाहिँ यो तल रुख देख्न सक्नुहुन्छ, यो रुखको सहायताले गर्दा पनि होला बगाउन सकेको छैन। यो खोला एकदमै बगाएर नै आएको छ दर्शक महानुभाव। यो नजिकै जाने अवस्था नै छैन, किनभने यो ढुङ्गा माटो गिटी सबै लेदोसहित बगाएर ल्याएको छ। ओहो, यस्तो भएको छ मेयर उपमेयरको नाम। र यहाँ म केही माथिसम्म देखाउनेछु तपाईँहरूलाई। यहाँ धेरैभन्दा धेरै बिरुवाहरू थियो, निकै ठुल्ठुलो बिरुवाहरू थियो, अहिले छैन। यहाँ देख्न सक्नुहुन्छ। यो सँगै यहाँ तल मिनी हाइड्रो पावर पनि छ, त्यो बारे पनि म अहिले माथिबाट नै खिचेर जानकारी दिनेछु। तल त जान सम्भव छैन, मैले अघि पनि जानकारी दिएँ। यहाँ पर देख्न सक्नुहुन्छ बिरुवा बगाएर यस्तो भएको छ, पर डाँडामा लगेर राखेको छ। यहाँ देख्न सक्नुहुन्छ खोला बगिरहेको छ। ल त्यसै गरी दर्शक महानुभाव, म केही मासतिर आएको छु। मासतिर पनि यहाँ ओहो ग्याबिङ वाल भत्किएको रहेछ। ग्याबिङ वाल भत्काएर पनि यहाँ यो पथमार्गको बाटो नै जोखिममा रहेको रहेछ। ओहो, यस्तो छ अहिले पछिल्लो अवस्था। श्रम संस्कृति पार्कमा बनेको संरचनाहरू एकदमै जोखिममा छन्। यो एउटा खोलाबाट मात्र आएको पानी नै निकै ठुलो छ दर्शक महानुभाव, त्यही भएर पनि अहिले तिनवटा मिसेर तल जाँदा चाहिँ निकै ठुलो छ। यहाँ यो एउटामा मात्रै यस्तो छ। यो कहाँको बाढीको होला, बाढी नै होला। यहाँ देख्न सक्नुहुन्छ एकदमै ढुङ्गा को आवाज पनि आइरहेको छ। यो माछापुच्छ्रे क्षेत्र अहिले यस्तो छ। दुःख को कुरा भन्नुपर्छ दर्शक महानुभाव। मेयर उपमेयर लेखिएको धेरै मेहनत गरेर दिदीबहिनीले तयार पार्नु भएको थियो, तयार हुँदै थियो भनौँ, हुर्किँदै थियो, त्यो पनि बगाएर लगेको छ। ओहो, ल दर्शक महानुभाव, माछापुच्छ्रे क्षेत्रमा अहिलेको अवस्था यस्तो छ। खोला निकै ठुलो छ, सर्दु खर्दु दुईटा मिसेर यहाँबाट गएको छ भने तलबाट निसाने मिसेर गएको छ। त्यही भएर तल चाहिँ निकै ठुलो छ रक गार्डेन, रोज गार्डेन नजिकै चाहिँ। तर यहाँ केही सानो भए तापनि यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गा माटो सँगैको आएको कारणले गर्दा चाहिँ यहाँ खोलामा पस्ने अवस्था छैन, खोला नजिक जाने अवस्था छैन। माछापुच्छ्रे क्षेत्रमा छु अहिले। यहाँ चाहिँ यो पदमार्ग को बाटो यहाँ देख्न सक्नुहुन्छ अहिले।
ग्याबिङ वाल नै लडेको छ।
जाँदैछौँ।
ल
यहाँ यो डेन्जर छ क्या,
एकदमै डरै लाग्दो छ र यता पनि जाँदैछ। जान्छ क्या दाइ?
डेन्जर छ क्या, कहाँ त्यो उभिरहेको उता जाऊ।
ओहो, झर्दै पो रहेछ।
यहाँ हामी उभिएको नजिकै नै यस्तो छ,
मलाई यहाँ नगर्नु, मलाई त डर लागेको उतै झर्छ कि भनेर। र एकदमै भन्नु सकिँदैन, यो कतिखेर फेरि झर्छ भने यो झर्दै नै रहेछ। यहाँ हामी देख्छौँ राइट पनि झर्दैछ। अब तल भनेको केही छैन नि त, यो त ढुङ्गा रहेछ, चिप्लेर झरेको यो चाहिँ खासै सजिलै
यो सरेर होइन मजाले तल झरेको छ।
सरेको होइन, किनभने तल ठाउँ रहेन छ नि त। यो त यो भिरमाथि लागेको रहेछ नि त यो क्याबिन होइन, यो बस्ने ठाउँ मतलब पनि छैन यो बस्तीमा। यो जाली केही पनि भएको रहेछ, पुरा रोकेको छ, सबै यो सरेर तल झरेको माथिभन्दा माथिबाट
त्यो ग्याबिङ वालले गर्दा तर पानी यता ठोकिनु पाएको छैन नि, सेभ गरेर यो तल जाँदैछ।
थाहा छैन, त्यसले धेरै सेभ गरेको
यो ग्याबिङ वालले तल गएर पनि पानीलाई चाहिँ रोकिरहेको छ।
यता आउनु दिएको छैन, यता आएको भए चाहिँ यो आज यो पनि झर्थ्यो मैलामा थिएन।
हो, यो बाटो नै एकदमै जोखिम हुन्थ्यो भने अहिले
र पनि अब हामी माथिसम्म जानु सकेसम्म अब हामी भित्रमा जानु किनभने भरे कतिखेर के हुन्छ थाहा हुँदैन। र माथि यसरी जाँदा
सर्दु खोला चाहिँ विशेष गरी ठुलो छ, एउटा खोला मात्र हो यो। यस्तो छ अहिलेको अवस्था। बिहानैबाट अहिलेसम्म पनि पानी घट्ने क्रम छैन, घटेको छैन। अहिले चाहिँ दर्शक महानुभाव कञ्चनजङ्घा क्षेत्र आइपुगेको छु। यहाँ तल खोला को अवस्था, खोलाले गरेको क्षति देखाउँदै यहाँ कञ्चनजङ्घा क्षेत्रसम्म जानेछु। त्यहाँ चाहिँ विशेष गरी कुलदीप दाईले ड्रागन रोप्नु भएको थियो, त्यो ड्रागनको अवस्था पनि हेरौँ। यहाँ धेरैजना घुम्नका लागि आउनु भएको छ, घुम्न जाँदै हुनुहुन्छ। यस्तो छ अहिले पानी त परेको छैन, तर पनि यो खोलाको शिरमा परेको पानीले गर्दा खोला निकै ठुलो छ। ल अहिले चाहिँ म कञ्चनजङ्घा क्षेत्र योबाट त जानै सकिँदैन। ओहो ल यहाँको यस्तो छ। सर्दु खोला एकदमै ठुलो आएको कारणले गर्दा यहाँ कहाँबाट बाटो थियो भनेर नै यहाँ देखिँदैन। यहाँ ड्रागन फ्रुटको केही भागहरू माथि देखिरहेको छ, तर धेरै चाहिँ छैन। यो ल पारी जाने बाटो कहाँ हो भनेर पनि अहिले देखिएको छैन।
बगरा मात्रै छ,
यहाँ निकै ठुल्ठुलो बिरुवाहरू पनि ढलेको छ।
सबै बगाएर लगेको र यसपटक सर्दुले सरेरै देखाइदियो।
यो सर्दु एकदमै एकै ठाउँमा बस्दैन भनेर भन्नुहुन्छ, त्यसको रूप पनि होला यो सरेर यता उता गरेर सबै नै लगेको छ।
अगाडिको बाढी आइरहेको
ल यस्तो छ। यो पदमार्गको बाटो बनाउँदै गर्दा यो बाटो हामी जान्छौँ, अहिले कहाँ छ बाटो भनेर नै देखिएको छैन।
भनेको हामी कुलदीप दाइले देखाएको यो ड्रागन फ्रुट रोपेको ठाउँ आज यस्तो हालतमा दाइले पनि हेरिरहनु होला। दाइ अवश्य खोलाले ठुलो सर्दु खोला उर्लेर आएको
ड्रागन फ्रुट यता तल बगाएर पुर्याएको रहेछ। बिरुवाहरू निकै धेरै बगाएको छ दर्शक महानुभाव। यो खोला यो वर्षकै ठुलो आएको छ। मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ र यस्तो छ। अहिले हामी यो खोलामा जाने अवस्था नै छैन। पानी कटान गर्नको लागि सम्भवै छैन। श्रम संस्कृति पार्कमा बनेको संरचनाहरूको संरक्षणको लागि खोला कटान गर्ने भनेर दाईहरू तयारमा हुनुहुन्छ, तर यो खोलामा पस्ने अवस्था छैन। ल यस्तो छ दर्शक महानुभाव, यहाँ रोप्नु भएको ड्रागन फ्रुटको बारेमा पनि जानकारी दिएँ र यहाँ निकै धेरै बोट बिरुवाहरू नै बगाएको छ, यहाँ लडाएको छ। र दर्शक महानुभाव, आज विशेष गरी मैले आरा धरान नजिकैबाट त्यहाँ नजिकै यो बाढीको जानकारी दिएँ र निसाने ट्याङ्की नजिकै पनि यो बाढीको जानकारी दिएँ र अहिले यो माछापुच्छ्रे क्षेत्रमा मेयर उपमेयर लेखेको पनि बगाएको छ भनेर जानकारी दिएँ। र अहिले चाहिँ हामी यो कञ्चनजङ्घा क्षेत्रमा छौँ र कञ्चनजङ्घा क्षेत्रको अवस्था पनि जानकारी दिएँ। यस्तो छ र सर्दु खोला एकै ठाउँ बस्दैन, सरिरहन्छ भनेर सधैँ पनि भन्नुहुन्छ अरूले पनि र हामी पनि जानकारी दिन्छौँ। र अब थप जानकारी अर्को भिडियोमा दिने बाचाको साथ म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला। हस्त, नमस्ते।